पुरै पड्केर आयो।
झन् के बोल्यो त यार।
पानीले झन् बढी पेट्रोल काम गर्यो, पानी पेट्रोल हाले जस्तो, पेट्रोल हाले जस्तो भएर पानी हाल्नु झन् पेट्रोल हाले जस्तो भएर आगो निक्लेको।
होइन, त्यो यस्तो तलको जस्ता निकाल्यो क्या, त्यो जस्ताबाट ज्वाला बाहिर आयो नि।
यो तल पनि बलिसक्यो है।
गइसक्यो नि, खतम भइसक्यो।
अब मकैको के टेन्सन भयो यहाँ? अब
दमकल निस्क्यो नि, तार आउँछ नि त। हजुर।
भीषण आगो लागि भयो यार।
खतम भइसक्यो।
बरु त्यो तल्लोको घरतिरबाट त्यहाँ पानी हाल्नु पर्यो।
यहीँ बसे यहीँ मरे मान्छेलाई थाहा हुन्छ यस्तो ठाउँमा।
यो हेर, त्यो तिनवटा ट्याङ्की
हाल्ने भए चाहिँ
हँ?
त्यता चाहिँ सेफ भयो।
अनि सुन्नु न, यो घर त बल्यो, पुरै गयो नि त यार। यो घर होइन, पुरै जल्यो। अनि उताको त्यो घर पनि भ्याइसक्यो नि त ऊ। अनि यो आगो नियन्त्रण गर्नु किन यति ढिला भयो?
उतापट्टि गयो हावाले, फेरि हावा आइदियो क्या, हावा आइदियो ल हेर्नु त।
हावाले फेरि उता घरमा पानी पर्नु पर्छ क्या। पर्छ पर्छ अब।
हिजो अस्ति कस्तो यस्तो बेलामा भयो हो, पानी आइदियो भने जस्तो भयो।
अँ यार, ग्यास चर्किन सक्छ यार। हावा यता आयो कि। हाने हो, हानिरहेको छ, दमकलले हानिरहेको नि। भीषण आगो लाग्यो, भीषण। यस्तो त यार यहाँनिर यत्रो ठुलो फ्याक्ट्री रहेछ यहाँनिर। धुलो पिठो भयो त, यसरी कसरी लाग्यो यार यो आगो?
त्यो माथिको ट्याङ्कीको पानी त्यताबाट हान्ने हो भने है।
ट्याङ्की पानी फुटेन थियो कि हान्यो हान्यो पानी। भीषण आगो लाग्यो।
पानी जति हाल्यो उति झन् आगो बल्यो।
आगो त बल्यो,
सिलिन्डर त छैन होला नि यार।
पड्किसक्यो होला अब, के बाँकी रहन्छ? सिलिन्डर पनि पड्किन्छ फेरि। ल अब हेर्ने।
घर अग्लो यहीँ यो मात्रै हो र यहाँ।
अझ आयो आयो यार।
आगो लाग्यो आधी घन्टा भयो है। भइसक्यो नि, आधी घन्टा बढी भइसक्यो नि। त्यो एकचोटि कालीमाटीमा आगो लाग्छ नि, हामी त्यहीँ थियो क्या।
ए
सिलिन्डर पड्क्यो हो, पड्किन्छ नि।
पड्क्यो पड्क्यो, सिलिन्डर पड्क्यो। यो बाइपास यस्तो आगो लाग्यो त कहिल्यै देखेको थिएन।
केमिकल बल्ल हो भने
यहाँ बेच्नेको घरमा
दमकलले हालेको नि पानी यत्रोमा अब यो
खानु आउँछ
मान्छे छैन। ओए बाइक घटाउनु पर्ने होला। ओइ जाऊ।
मान्छे
होइन, मान्छेहरू कहाँ होला, कहाँ यत्रो आइपुग्छ
अहिलेसम्म कहाँ मान्छे
मान्छे त
मान्छे कोही पनि छैन अरे,
मान्छे त निस्क्यो होला नि।
सबै निस्क्यो।
मान्छे ननिस्क्यो भने
मान्छे ननिस्क्यो भए त अहिलेसम्म
उहाँबाट लाएर यहाँ आइपुगेको रहेछ त अनि। उहाँबाट लाएर यहाँ आइपुगेको
त्यो यो घरकालाई टेन्सन भइसक्यो, ऊ त्यहाँ झ्यालबाट हेरेर।
उताबाट लाएर चाहिँ पहिला
ऊ हेर्नु, उहाँ बलिसकेको छ त ऊ घरको त्यो अगाडिको।
ठुलो रहेछ यो कारखाना, ठुलो रहेछ नि यो।
जति पानी हाल्यो उति आउँदैछ अब यार।
सिलिन्डर त छैन होला, सिलिन्डर त छैन होला।
सिलिन्डर भए पनि पड्किसक्यो होला।
त्यस्ता मुला पानीले यसलाई के भ्याउँछ?
नियन्त्रण
ओ
सुरु भएर
यहाँबाट पानी हाल्न पाउनु भने चाहिँ हुन्छ क्या। हो है।
एबिसी लेखा पाउनु।
खरानी आएछ।
जस्ता त अनि कम्पलसरी हो
हेलो,
हेर्नु अघि अर्को
आमा पानी हालेपछि झन् झन् चल्छ।
झन्
पानी बल्छ नि त। यिनीहरूले उसले हाल्यो क्या, टङ्ग टङ्ग हाने क्या।
धेरै भइदियो त पर्दैन थियो होइन, अब थोरै पानी जिस्काएको भयो नि यसलाई त।
हेलो,
धेरै नबसौँ यता फेरि आउँछ नि ग्यास।
यसले त मेसै पाउँदैन रहेछ यार।
त्यो घरलाई त भेट्ने भयो जस्तो छ।
बिचरा उसको घरको मान्छे के हुँदै होला,
त्यो घरलाई ऊ भयो है।
त्यो घरलाई पनि भेट्यो अब।
हो र, छेक्यो होला मुस्लोले।
भोलि आउनु, भोलि।
त्यो घरलाई चाहिँ छेक्दै होला नि।
ल
कहाँबाट हाल्ने पानी यताबाट हाल्दैन, सब जस्ता पनि छेकाइहाल्छ नि त है। हुनुपर्छ यहाँ त हामीले देखाइदिने
यहाँ देख्ने सानो कत्रो रहेछ हेर्नु त। यहाँ आनन्द कसैले केही गर्नु भर्खर चाहिँ यहाँ मान्छे बढ्नु थाल्यो। भर्खर हो क्या यहाँ ग्यास आएको, ग्यास छ भन्ने थाहा पाएको। यहाँ नि ग्यास छ भन्ने। ओहो, त्यहाँ घरमा भइसकेछ, घरमै लगाइसकेछ, घरमै लगाइसकेछ त्यहाँ त।
म अहिले पछि फोन गरौँ ल तपाईँलाई। यहाँ आगो लागिसक्यो यहाँ यता बालाजुमा आग लागि भइसक्यो, त्यही भएर म अहिले पछि फोन गरौँ है। होइन भने म तपाईँलाई अहिले पछि फोन गर्छु कि यहाँ आग लागि भइसक्यो यहाँनिर। म तपाईँलाई अहिले पछि फोन गर्छु ल। त्यहाँ घरमा नि लागिसकेको छ क्या।
ग्यास सिलिन्डर यहीँनिर छ कि?
के त दसैँ बाजा बजाएर
यहाँसम्म कसरी आयो यार?
पाइप होला कि तार होला त्यही
हँ? यहाँसम्म आइसकेको छ यार। खोइ त्यो हावाले उडाएर ल्यायो कि?
हो, त्यो धन्न टिनले छेकिरहेछ। हो, त्यसै।
ए जाउँ जाउँ।
पछाडि हट्नु अगाडि नआउनु है अब।
ग्यास पड्किन्छ क्या अर्थभन्दा पनि ग्यास पड्किन्छ क्या।
ग्यास हामीले झिकालिसक्यो, दुई तिनवटा झिकालिसक्यो, त्यहाँ तातो छ, त्यहाँ राखिएको छ।
बुझेँ, अघि त हामीले उयो यताको जम्मै जस्ता परेर हामीले यहाँ तल फालिदिएको सबै सामान।
मान्छे त के भयो?
यताबाट किन पानी हान्दैन? यताबाट पनि हान्नु पर्छ।
यताबाट एउटा हाल्यो, अब त्यताबाट अर्को नि आयो, अब यो अब कन्ट्रोल हुन्छ यो।
बन्द गर्यो अहिले। अब त
अब आइसक्यो,
अब त निभिहाल्यो।
कति एक घन्टा जति भयो?
भयो।
भयो?
भयो।
एउटा कसले?
सुरेशको घर हो कि सुरेश भन्नेको यो दाँत चाहिँ यो सुरेन्द्र भन्ने अस्ति नै कोरोनाले गर्दा तल
ए यही घरको फ्याक्ट्री कि घर?
यो फ्याक्ट्री यो चाहिँ होला
यो फ्याक्ट्री पाण्डेको होइन यो?
पानीको होइन, यो भाडामा कसैले दिएको छ थाहा छैन, तर जग्गा चाहिँ उनीहरूको हो कि।
ए जग्गा होला यो श्रीराम पाण्डेको हो त फ्याक्ट्री।
म यहीँको भए पनि मलाई चाहिँ यो
यो पनि जुत्ताकै हो, जुत्ताकै हो यो पनि।
जुत्ताकै हो सबै।
फायर ट्रक चाहिँ फायर ट्रक हो यहाँ ल।
त्यो खोलेर ठिक्क पारेर क्या ठिक्क ल पेन्ट हुनु ल हाल्नु त आफै यस्तो समातेर सिक्नु गर्नु कि।
यो घर त यार जस्तै बनाएको छ। ए पुरै यत्रो ठुलो फ्याक्ट्री रहेछ है, यो तातिरहेछ है अहिले पनि।
हजुर घर दाइ, यो फ्याक्ट्री नै हजुरको?
फ्याक्ट्री कुन श्रीराम पाण्डे भन्ने घर। यसको त इन्सुरेन्स गरे होला, यो घरको के हुन्छ फेरि?
के को यो त अवैध दर्ता त छैन, के को इन्सुरेन्स हुने?
हो,
त्यति चला के को इन्सुरेन्स हुने? अवैध हो यो त, केही पनि दर्ता सर्ता केही पनि छैन, यति चला।
तर यो घरको अगाडि यसरी यत्रो यो फ्याक्ट्री खोल्नै नदिनुपर्छ कि यो।
अब साथीभाइ कति झगडा गर्दा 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 जति गरे पनि नमान्ने। अस्ति पहिला पनि एकचोटि अलिकति लागेको थियो कि,
तपाईँहरूको त अब यो सिमेन्ट नै कमजोर भइहाल्यो नि यो।
ए पहिला नि आगो भएको थियो।
पहिला पनि भएको थियो नि त हल्का, यहाँ आगलागी भएर यहाँ सबै पानी सानी हाल्दा हाम्रो घरको जम्मैजना भएर चाहिँ उ गरेका।
हो, यसले आफै लगायो भने यो स्याउ हाँसिरहेछ, स्याउ चाहिँ हाँसिरहेछ।
हो र?
त्यो तल बसेको छ नि, त्यहाँनिर बसेर नि त त्यो हाँसिरहेछ।